जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र अहिले हामी अध्ययनका क्रममा प्रवेश गर्दैछौँ। अध्ययनकै क्रममा श्रीमद् भागवत प्रथम स्कन्धको प्रथम अध्यायको तृतीय श्लोक हामी प्रारम्भ गर्दैछौँ। प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव जसले मलाई भागवत पढाउनु भएको थियो, त्यस्तै प्रकारले जसले मलाई भागवत पढाउनु भयो डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेव, दुवै गुरुदेवका चरणारविन्दको स्मरण गर्दै हामी अध्यापनतर्फ अगाडि बढ्दछौँ। प्रथम श्लोक र द्वितीय श्लोकको हामीले अध्ययन गरिसकेका छौँ, महात्म्यको पनि अध्ययन गरिसकेका छौँ। हामीले अध्ययन गरेका गरिसकेका भिडियोहरू क्रमशः युट्युबको प्लेलिस्टमा हामीले राखेका छौँ, त्यहाँ गएर हजुरहरूले अवश्य हेर्न सक्नुहुनेछ। आउनुहोस् अध्ययनतर्फ प्रवेश गरौँ। तृतीय श्लोकमा ग्रन्थकर्ता भन्नुहुन्छ, निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो श्रीमद् भागवत कस्तो ग्रन्थ हो अरे भन्दा निगमकल्पतरो हो, माने वेदरूपी वृक्षको गलितम फलम माने पाकेको फल हो, गलितम माने पाकेको, फलम माने फल हो, र सुकमुखात माने सुखदेवजीका मुखदेखि अमृत द्रव संयुतम माने अमृतका रसले युक्त भएको छ। अमृत द्रव माने अमृतका रसले, संयुतम माने युक्त भएको छ, र भागवतम रसम पिबत, भागवतम रसम माने भागवतको रसलाई पिबत माने पान गर भन्नुभयो। कहिलेसम्म पिउने भनेको आलयम माने मोक्ष पर्यन्त। आलय शब्दको अर्थ त सिधै घर भन्ने हुन्छ, आलय शब्दको अर्थ घर हुन्छ, तर यहाँ ग्रन्थकर्ताले बताउनुभयो आलय शब्दको अर्थ हामीहरूले मोक्ष, किन भन्दा हाम्रो मूल घर भनेको मोक्ष प्राप्ति नै हो। त्यस कारणले गर्दा यहाँ आलय शब्दको अर्थ विद्वानहरूले मोक्ष भन्ने गर्नुभएको छ। आलय माने मोक्ष पर्यन्त पान गर। र अहो आश्चर्य, मुहु माने निरन्तर, निरन्तर पान गर, रसी भुवि माने पृथ्वी तलमा, रसिकाहा भावुकाहा, हे रसिकहरू हो, हे भावुकहरू हो भनेर भन्नुभयो। सम्बोधन हो यो रसिकाहा र भावुका। सम्बोधन पहिले भनिन्छ, श्लोकमा अन्तिममा लेखेको छ, यानि कि अन्वय गर्दै जाँदाखेरि सबैलाई अप्ठ्यारो पर्ने भएको हुनाले गर्दाखेरि, केहीलाई अप्ठ्यारो पर्ने भएको हुनाले गर्दा जसको राम्रो व्याकरण छ उहाँहरूलाई त अप्ठ्यारो पर्दैन, तर जसको व्याकरण कमजोर छ उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा हामीहरू पाठको क्रम सिधै लाँदैछौँ र यो हाम्रो आचार्य चरण श्री डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेव नि त्यसै भन्नुहुन्थ्यो र त्यसै गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो गुरुदेवको मार्गलाई पछ्याउने प्रयास मात्रै हो हाम्रो यो। र रसिकाहा माने हे रसिकहरू हो, हे भावुकहरू हो भनेर सम्बोधन गर्नुभयो। रसिक हो, भावुकहरू हो, यो श्रीमद् भागवतको रसलाई पान गर है भनेर भन्नुभयो। अब यो श्लोकको हामी थोरै चर्चा पनि गरौँ। यो श्लोकको चर्चामा सबैभन्दा पहिले वेदव्यासले के भन्नुभयो भन्दाखेरि यो श्रीमद् भागवत भनेको चाहिँ पाकेको फल हो है भन्नुभयो, हैन? पहिलो हारमा गलितम फलम भनेर फल भन्नुभयो नि। अब भक्तले सोधेछन् वेदव्यासलाई, प्रभु यदि फल हो भने त फ्याँक्ने चिज पनि त हुन्छ नि फलमा। किन भन्दा सुन्तोला खाइयो हामी भने सुन्तलाको बोक्रो फ्याँक्छौँ, भित्रको त्यो साना साना दाना हुन्छन् नि, हो ती दाना पनि फ्याँक्छौँ। अब बोक्रो पनि फ्याँक्छौँ, भित्रको दाना पनि फ्याँक्छौँ र हामी सुन्तला खान्छौँ। हो त्यस्तै हजुरको फल भनिसकेपछि त फलमा त त्याज्य विषय पनि हुन्छ। त्यस कारणले गर्दा हजुरका श्रीमद् भागवतमा त्याज्य विषय पनि रहेछन् नि होइन भनेर सोधेछन् क्या भक्तहरूले। प्रत्येक फलबाट केही फ्याँकिन्छ नि, पक्कै फ्याँकिन्छ। वेदव्यासले तलतिर भन्नुभयो होइन होइन भन्नुभयो, के भन्दाखेरि रसम आलयम, रसम यो रस हो है भन्नुभयो। फेरि भक्तहरूले सोधेछन्, एहे रस हो भने त हजुरको भागवत पराधीन रहेछ नि त होइन? रस यदि हो भने पराधीन रहेछ, किन भन्दा रस कहिल्यै पनि आफूमा बस्न सक्दैन। दुधलाई अड्याउनका लागि एउटा पात्र चाहिन्छ, पानीलाई अड्याउनका लागि पात्र चाहिन्छ, हरेक रसलाई अड्याउनका लागि पात्रको आवश्यकता पर्छ। त्यस्तै हजुरको भागवतलाई अड्याउनका लागि एउटा पात्र चाहिने रहेछ नि, आफ्नो पराधीनमा रहेछ भागवत भनेपछि होइन भनेर सोधे। सोधिसकेपछि वेदव्यासले भन्नुभयो, होइन होइन भाइ, हो मेरो भागवत भनेको कस्तो भन्दा रसमेव फलम फलमेव रसम भनेर भन्नुभयो। कसरी भनेर भनेको उहाँले भन्नुभयो, मेरो भागवत भनेको सक्खरको डल्लो जस्तो हो भन्नुभयो। हेर्नुहोस् त, रस पनि हो फल पनि हो नि, सक्खरको डल्लो जस्तो हो, यसमा फ्याँक्ने चिज पनि छ, केही पनि छैन, र यो स्वाधीन पनि छ, पराधीन छैन, यो आफै अडिन पनि सक्छ। सक्खरको डल्लो जताबाट चाटे पनि गुलियै मात्रै आउँछ। त्यस कारणले गर्दा मेरो भागवत भनेको सक्खरको डल्लो जस्तो भनेर विद्वानहरूले विवेचना गर्नुहुन्थ्यो। विशेष गरेर मेरा श्रद्धेय गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवले यो कुरालाई व्याख्या गर्ने गर्नुहुन्थ्यो। र अर्को कुरो, अब फेरि चर्चाकै विषयमा हामी जाउँ अलिकति यो श्लोकलाई। सुकमुखात, यो शुकदेवजीका मुखबाट भन्ने जुन शब्द आयो नि, अब फल त पाकेको छ नि माथिपट्टि, गलितम फलम भएर भनौँ, पाकेको फल भनौँ, के प्रमाण छ त भन्दा सुकमुखात, पहिले नै शुकदेवजीले मुख लगाएको हो नि त। किन भन्दा पाकेकै फलमा मात्रै सुगाले गएर मुख लगाउँछ, सुगाले मुख लगायो कि जान्दा हुन्छ पाकेको फल भनेर। त्यस कारणले गर्दा सुगारूपी श्री शुकदेवले पहिले मुख लगाउनु भएको हुनाले गर्दाखेरि यो पाकेको फल हो भने निश्चित हुन सक्छ। फेरि तलतिर गएर अब अर्को चर्चामा पसौँ, यही श्लोकको चर्चा है। वेदव्यासले श्रीमद् भागवत श्रवण गर्नका लागि दुई प्रकारका व्यक्तिलाई मात्रै बोलाउनु भयो। यहाँ दुई प्रकारका व्यक्तिलाई सम्बोधन गरेको छ नि यो श्लोकले। हे रसिक हो तिमीहरू आओ, हे भावुक हो तिमीहरू आओ भनेर सम्बोधन गर्नुभयो नि। यहाँ पनि बडा बुझ्ने कुरो छ। रसिक र भावुकलाई मात्रै बोलाउनु भयो वेदव्यासले, अरूलाई बोलाउनु भएन भागवत श्रवण गर्नका लागि। किन भनेर भनेको यसको बडा मिठो उदाहरण डाक्टर श्री श्यामसुन्दर पराशरजीले दिनुहुन्थ्यो, बडा मिठो लाग्थ्यो त्यो दृष्टान्त, म यहाँहरूलाई सुनाउँछु। एक समय के भएछ भन्दाखेरि एउटा व्यक्ति सेवा गरेर बस्दो रहेछ, जल सेवा। वृन्दावनतिर त प्रशस्त हुन्छ, जो वृन्दावन जानुभएको छ उहाँहरूले देख्नुहुन्छ गर्मीका समयमा घडामा पानी बोकेर बाटामा हिँड्ने मान्छेलाई हजुर आउनुहोस् पानी पिउनुहोस् भनेर चाहिँ पानी पिलाउने गर्छन् त्यहाँका व्यक्तिहरूले, त्यहाँको नियम त्यस्तो छ। त्यस्तै गर्मीको समय रहेछ, त्यो गर्मीका समयमा एउटा व्यक्तिले सेवा गर्नु पर्यो, बाटामा हिँड्ने बटुवाहरूको भएर घडामा पानी बोकेर बाटामा उभिएछ। जो आउँथे आउनुहोस् हजुर पानी पिउनुहोस् भन्थ्यो, पानी पिलाउँथ्यो, पठाउँथ्यो। गर्दै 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 के भयो भन्दा एउटा बटुवा उताबाट आयो। त्यो आएका बटुवालाई उसले भन्यो, हजुर आउनुहोस् पानी पिउनुहोस् जानुहोस् भन्यो। त्यो बटुवा गयो छेउमा, छेउमा गएर त्यो बटुवाले सोधो, एहे भाइ तिमी पानी लिएर त बसेका थियौ, यो पानी कहाँबाट ल्याएका भाइ भनेर सोधो त्यो बटुवाले। त्यसो भनिसकेपछि उसले भन्यो, हजुर कुवाबाट निकालेर ल्याएको भन्यो। एहे कुवामा कतै फोहोर त थिएन भन्यो त्यो बटुवाले। थिएन हजुर। अनि तिमीले जुन बाल्टीले कुवाबाट पानी तान्छौ त्यो बाल्टी त साफ गरेको थियो? अँ बिल्कुल थियो हजुर, त्यो पनि साफ गरेको। एहे त्यसो भए त्यो कुवाको छेउछाउमा फोहोर त थिएन? थिएन हजुर। अनि तिमीले जुन बाल्टीबाट पानी निकालेर अर्का बर्तनमा जुन बर्तनमा लगायौ, यो बर्तनमा लगायौ, के त्यो बर्तन नि साफ गरेको थियो भन्दा अँ हजुर, कुवामा पनि फोहोर थिएन, बाहिर पनि फोहोर थिएन, बाल्टी पनि बिल्कुल साफ थियो, मैले लगाएको बर्तन पनि साफ थियो हजुर, चिसो पानी छ हजुर पिएर जानुहोस् न बाहिर भनेको। उसले भन्यो, एहे चिसो छ भने त मेरो घाँटी खराब हुन्छ हो, म पिउँदिनँ अहिले भन्यो, लागो बाटो। किन भन्दा उसलाई तिर्खा लागेको थिएन। यदि दिउँसोका चर्का घाममा 5 घण्टा पैदल हिँडेर आएको हुन्थ्यो भने, मजाले तिर्खा लागेको हुन्थ्यो भने, कतिखेर पानी पिउन पाइन्छ भन्ने भावना हृदयमा बसेको हुन्थ्यो भने, पानी कहाँबाट ल्याएको, कसरी ल्याएको, किन ल्याएको, ती सारा प्रश्न छोडेर एकैचोटि मलाई पानी चाहियो भनेर पानी पिउन अग्रसर हुन्थ्यो।
तर आज सैकडौं प्रश्न किन आउँदैछन् भन्दा प्यास छैन, तिर्खा छैन। हो, त्यस्तै श्रीमद् भागवत रूपी गंगाको यदि तिर्खा छैन भने मान्छेले आएर सुन्न त सुन्छ, सुनेर के गर्छ भन्दा भगवानले यसो किन गरेको, उसो किन गरेको, त्यसो किन गरेको भन्छ। यसो र उसो कसो भन्दा भन्दै जीवन बित्छ। यो श्रीमद् भागवतबाट वास्तविक वस्तु निकालेर जीवनमा जो उतार्नु पर्ने हो त्यो कुरो बुझ्दैन। त्यस कारणले गर्दाखेरि वेदव्यासले रसिकाहा भावुकाहा भनेर सम्बोधन गर्नुभयो। हे रसिकहरू हो तिमीहरू आएर सुन, भावुकहरू हो तिमीहरू आएर सुन भन्नुभयो। किन भन्दा उनीहरूले सुने भने जीवनमा के निकाल्नु पर्ने हो र कसरी यसलाई जीवनमा सदुपयोग ल्याउनु पर्ने हो भन्ने कुरा बुझ्छन्। त्यस कारणले गर्दा रसिक र भावुकको नाम लिएर वेदव्यासले सम्बोधन गर्नुभयो। वेदव्यासले सम्बोधन गर्नुभयो। यो बडा विचारणीय विषय छ। जिज्ञासा राख्न पाइन्छ, भागवतमा जिज्ञासा राख्न पाइँदैन भन्ने होइन, बिल्कुल राख्न पाइन्छ, जति पनि जिज्ञासा राख्न पाइन्छ। तर एउटा जिज्ञासा हुन्छ होइन, एउटा कुतर्क हुन्छ, एउटा जिज्ञासा हुन्छ, एउटा कुतर्क हुन्छ। जिज्ञासा परैबाट थाहा पाइन्छ। मान्छे सोध्छन् कि म यसलाई कुतर्क गरेर चाहिँ जिज्ञासा गरे जस्तो गर्छु तर कुतर्क राख्छु भन्ने मान्छेको जुन स्वभाव हुन्छ नि, प्रश्न सुरु गर्नुभन्दा पहिले यसले मलाई परीक्षा लिनका लागि सोध्दैछ कि अथवा कुतर्क गर्नका लागि सोध्दैछ कि अथवा भित्री जिज्ञासाले सोध्दैछ, त्यो कुरो मान्छेको अनुहार हेरेर मान्छेले मुखबाट प्रश्न उच्चारण सुरु भइसक्दाखेरि मान्छेको भावना थाहा हुन्छ। जिज्ञासालाई बिल्कुल राख्न पाइन्छ, हो, आवश्यकता छ त्यो। किन भन्दाखेरि भागवत सिँगै प्रश्नोत्तर हो, सिँगै प्रश्नोत्तर हो भागवत। एकजनाले प्रश्न गर्नुभयो, अर्काले उत्तर दिनुभयो, एउटाले प्रश्न गर्नुभयो, अर्काले उत्तर दिनुभयो, यो त सिँगै प्रश्नोत्तर हो। हामीहरूले पनि हजारौं प्रश्न राख्न पाइन्छ, तर कुतर्क भने राख्न पाइँदैन। किन भन्दा मान्छे धेरै कुतर्की स्वभावका पनि व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई चाहिँ वेदव्यासले निषेध गर्नुभएको र भन्नुभएको रसिकाहा भावुकाहा, हे रसिको तिमीहरू आएर सुन, हे भावुको तिमीहरू आएर सुन भनेर भन्नुभयो। अब अगाडि बढौँ। नैमिषे निमिषक क्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। अनिमिषक क्षेत्रे माने देवताको क्षेत्र, नैमिषे माने नैमिषारण्य क्षेत्रमा, शौनकादय ऋषयः माने शौनक आदि ऋषिहरू, शौनकादयः माने शौनक आदि, ऋषयः माने ऋषिहरू, स्वर्गाय लोकाय माने स्वर्गलोकको कामनाद्वारा, स्वर्गलोकको कामनाले, स्वर्गलोकका लागि, स्वर्गाय माने स्वर्गाय लोकाय माने स्वर्गलोकको प्राप्तिका लागि। कतिपय विद्वानहरूले यहाँ के पनि अर्थ लाउनुहुन्छ भन्दाखेरि होइन, ऋषिहरूले केवल स्वर्गको मात्र इच्छा गर्नुभएको होइन, मोक्षको इच्छा गर्नुभएको भन्ने अर्थ लाउनुहुन्छ। कसरी लगाउनुहुन्छ उहाँ भन्दाखेरि स्वः स्वर्गे गीयते इति स्वर्गाय, जहाँ जुन ठाउँको विषयमा चाहिँ स्वर्गमा पनि गायन गरिन्छ त्यस्तो परम धाम मोक्ष प्राप्तिका लागि, मोक्ष प्राप्तिका लागि भन्ने अर्थ लगाउनुहुन्छ। स्वः स्वर्गे गीयते इति स्वर्गाय लोकाय माने मोक्ष प्राप्तिका लागि सहस्र समम माने 1000 वर्ष लाग्ने, सत्रम माने यज्ञ, आसत माने सुरु गर्नुभएको थियो, प्रारम्भ गर्नुभएको थियो। अब त एकदा तु मुनयः प्रातर्हुतहुताग्नय सत्कृतं सुतमासीनं प्रपच्छुरिदमादरात्। एकदा माने एक दिनको कुरो, ते मुनयः माने ती मुनिहरू, ती शौनकादि मुनिहरू, हुताग्नयः माने हवन गरिसकेका अग्निमा, प्रातहुतः माने प्रातकालमा हवन गरिसकेपछि, भनेको हिजै हवन गरिसकेका अग्निमा आज प्रातकालमा फेरि हवन गरिसकेपछि, सत्कृतम माने सत्कार गरिएका, आसीनम माने बसेका, सुतम माने सुतजीलाई, आदरात माने आदरपूर्वक, इदम माने यो, पप्रच्छुः माने सोधे, सोधे प्रश्न गरे।
ऋषय ऊचुः माने ऋषिहरू भन्नुहुन्छ। ऋषि ऋषि ऋषयः उवाच ऊचत ऊचुः, दुईटै बहुवचन याद राखौँ। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत। अनघ सम्बोधन गर्नुभयो, अनघ हे निष्पाप, तोया माने तपाईले, खलु माने निश्चय नै, स इतिहासानि माने इतिहास सहित, पुराणानि माने पुराणहरू र यानि धर्मशास्त्राणि, यानि माने जो, धर्मशास्त्राणि माने धर्मशास्त्रहरू छन्, तानि माने तिनीहरू, अधितानि माने पढ्नु भएको छ र आख्यातानि माने व्याख्या पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। र अर्को कुरो के भन्दा यानि वेदविदां श्रेष्ठो भगवान बादरायणः अन्ये च मुनयः सूत परावर विदो विदुः। यानि माने जो शास्त्रहरू, वेदविदां श्रेष्ठः, वेदविदां माने वेद जान्नेहरूका मध्येमा श्रेष्ठ माने श्रेष्ठ, भगवान बादरायण माने भगवान वेदव्यास, भगवान माने भगवान, बादरायण माने वेदव्यास र सुत माने हे सुतजी, अन्ये च मुनय माने अरू मुनिहरू पनि, अन्ये च मुनय माने अरू मुनिहरू पनि कस्ता भन्दा परावरविदः, पर अवरविद माने परलोक र यो लोकलाई जान्ने, अथवा अर्को पनि विद्वानहरूले अर्थ लाउने गर्नुहुन्छ भगवानको निर्गुण स्वरूप र सगुण स्वरूपलाई जान्ने भएका अन्य मुनयः माने अरू मुनिहरू पनि विदुहु माने जान्नुहुन्छ। ती शास्त्रहरूलाई वेदव्यासले पनि जान्नुहुन्छ र अरू महात्माहरूले पनि जान्नुहुन्छ। अब फेरि अगाडि भन्दै हुनुहुन्छ, वेत्थत्वं सौम्य तत् सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयोसि स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। सौम्य माने हे सौम्य सुतजी सम्बोधन हो। तदनुग्रहात् माने ती महात्माहरूका अनुग्रहद्वारा, तत् अनुग्रहात् माने ती महात्माहरूका अनुग्रहद्वारा, तत्त्वतः माने तत्त्वपूर्वक अथवा राम्ररी, तत्सर्वं त्वं वेत्थ, तत्सर्वं माने त्यो सबै, ती सबै शास्त्रहरू, त्वं माने तपाईँ, वेत्थ माने जान्नुहुन्छ। र स्निग्धस्य माने प्रिय, शिष्यस्य माने शिष्यका लागि, गुरवः गुह्यम अपि ब्रूयुः, गुरवः माने गुरुहरू, गुह्यम अपि माने बडा गोपनीय कुरो पनि, ब्रूयुः माने भन्दछन्। अगाडि भन्नुहुन्छ, तत्र तत्राञ्जसायुष्मन् भवता यद् विनिश्चितं पुंसामेकान्ततः श्रेयस तन्न संसितुमर्हसि। तत्र तत्र माने ती ती शास्त्रहरूमा, तत्र तत्र माने ती ती शास्त्रहरूमा अथवा ती महात्माहरूको सत्सङ्गमा, आयुष्मन् हे सुतजी, अन्जसा माने सजिलै, भवता माने तपाईले, पुंसाम एकान्ततः श्रेय, पुंसाम माने पुरुषहरूको, एकान्ततः माने एकमात्र, श्रेय माने कल्याण, यद विनिश्चितम माने जो निश्चय गर्नुभयो ती सबै कुराबाट तपाईले जीव मात्रको कल्याण कसरी हुन्छ भन्ने कुरो जुन कुरो निश्चित गर्नुभयो, तत नह संसितुम अर्हसि, तत् माने त्यो कुरो, नह माने हामीहरूलाई, संसितुम माने भन्नका लागि, अर्हसि माने योग्य हुनुहुन्छ।
नह हामीहरूलाई, नह शब्दको अर्थ विसर्ग लागेन भने होइन छैन भन्ने हुन्छ, विसर्ग लाग्यो भने धेरै अर्थ हुन्छ, हामीहरूलाई भन्ने पनि अर्थ हुन्छ, हाम्रो भन्ने अर्थ पनि हुन्छ होइन, तर यहाँ हामीहरूलाई भन्ने अर्थ हुन्छ। नह माने हामीहरूलाई, संसितुम माने भन्नलाई, अर्हसि माने योग्य हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, प्रायिणाल्पायुष सभ्य कलावस्मिन् युगे जनाः मन्दा सुमन्दमतयो मन्दभाग्याह्युपद्रुताः। सभ्य माने हे सभ्य, प्रायण माने प्राय गरेर, अस्मिन् कलियुगे माने यो कलियुगमा, जनाः माने मनुष्यहरू, अल्पायुषः माने अल्पायु छन्, अल्पायु छन्, थोरै आयु भएका छन्, र मन्दाः माने मन्द छन्, मन्द छन्, सुमन्दमतयः माने मन्दबुद्धि भएका छन्, र मन्दभाग्याः माने भाग्य मन्द भएका छन्, र उपद्रुताः माने रोगी छन् अथवा विभिन्न बाधाहरूले घेरिएका छन्। यसका अर्थ धेरै छन्, धेरै प्रकारले विद्वानहरूले लगाउनुहुन्छ यो उपद्रुता शब्दको अर्थ। अब यसमा बडा राम्रो दृष्टान्त पनि छ, मैले तल महात्म्यमा पनि आउँछ नि, मन्दा सुमन्दमतयो मन्दभाग्य उपद्रुता, त्यहाँ मैले त्यो कुरो दृष्टान्त बताएको छु। यहाँहरूले त्यो विगतको भिडियोमा गएर हेरेर तयार गर्न सक्नुहुन्छ। त्यहाँ एउटा मन्दाहामा बडा मिठो दृष्टान्त छ। अब फेरि अगाडि, भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र यत् सारं समुद्धृत्य मनीषया। भूरिणी माने धेरै, भूरि कर्माणि माने धेरै कर्महरू, धेरै ग्रन्थहरू अथवा धेरै कर्महरू, विभागशः माने विभाग गरेर, श्रोतव्यानि माने सुन्न योग्य छन्, श्रोतव्यानि माने सुन्न योग्य छन्। अतः माने यसकारण, साधु माने हे साधु, अत्र माने यहाँ, यथ सारम माने जो ग्रन्थको सार हो, मनीषया समुद्धृत्य माने बुद्धिले निकालेर, मनीषया माने बुद्धिले, समुद्धृत्य माने निकालेर, श्रद्धानानां नह ब्रूहि, श्रद्धानानां माने श्रद्धा राख्ने भएका, नह माने हामीहरूलाई, ब्रूहि माने भन्नुहोस्, ब्रूहि व्यक्तायाम वाची धातु। एन आत्मा सम्प्रसीदति, एन माने जसले, आत्मा माने आत्मा, सम्प्रसीदति माने प्रसन्न हुन्छ, त्यो कुरो सुनाउनु होला। अब फेरि अगाडि भन्नुहुन्छ, सूत जानासि भद्रं ते भगवान् सात्वतां पति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। सुत माने हे सुतजी, जानासि तपाई राम्ररी जान्नुहुन्छ, ते भद्रम तपाईको कल्याण होस्, ते माने तपाईको, भद्रम माने कल्याण होस्, सात्वतां पति भगवान, सात्वतां पति माने सात्वत वंशीका मालिक भगवान माने भगवान श्रीकृष्ण, वसुदेवस्य देवक्याम, वसुदेवस्य माने वसुदेवकी पत्नी, देवक्याम माने देवकीमा, यस्य चिकीर्षया जातः, यस्य माने जो, चिकीर्षया माने गर्नका इच्छाले, जातः माने प्रकट हुनुभयो, जात माने प्रकट हुनुभयो हैन, त्यो तपाई जानासी तपाई जान्नुहुन्छ। भगवान श्रीकृष्ण के गर्न आउनुभएको यो धरातलमा त्यो कुरो तपाई राम्ररी जान्नुहुन्छ र त्यो पनि हजुरले हामीलाई बताउनुपर्छ। अगाडि फेरि भन्दै हुनुहुन्छ, तन्न शुश्रूषमाणाना मर्हस्यङ्गानुवर्णितुं यस्यावतारो भूतानां क्षेमाय च भवाय च। शुश्रूषमाणानां अर्हसि अङ्ग अनुवर्णितुम, यति जोडिएका छन् है यहाँ। अब अङ्गबाट सुरु गरौँ। अङ्ग माने हे अङ्ग, सम्बोधन हो यो। शुश्रूषमाणानां माने सुन्नको इच्छा गर्ने भएका, नह माने हामीहरूलाई, तत् माने त्यो कुरो, अनुवर्णितुम माने भन्नका लागि, अर्हसि माने तपाई योग्य हुनुहुन्छ, अर्हसि माने तपाई योग्य हुनुहुन्छ। यस्य अवतारः माने जुन भगवानको अवतार, जुन भगवान श्रीकृष्णको अवतार, भूतानाम माने प्राणीहरूको, क्षेमाय माने कल्याणका लागि र, क्षेमाय माने कल्याणका लागि र भवाय च माने समृद्धिका लागि पनि भएको थियो। जुन भगवानको अवतार प्राणीहरूको कल्याणका लागि र समृद्धिका लागि भएको थियो। अब आपन्न संसृतिं घोरां यन्नाम विवशो गृणन् तथा सद्यो विमुच्येत यद बिभेति स्वयं भयम्। घोराम माने घोर, संसृतिम माने जन्म मृत्युको चक्रमा, आपन्न माने प्राप्त भएका, आपन्न माने प्राप्त भएका हामीले, यन्नामः माने जसको नाम, जुन भगवानको नाम, जुन श्रीकृष्णको नाम, विवशः माने विवश भएर, गृह्णन् माने ग्रहण गर्यौं भने, ततः माने त्यसपछि, सद्य विमुच्येत, सद्यः माने तत्काल, विमुच्येत माने मुक्त हुन्छौँ, यत माने जसदेखि, स्वयं भयं बिभेति, स्वयं भयं माने स्वयं भय पनि, बिभेति माने डराउँछ। जो भगवानको नाम लिनाले गर्दा स्वयं भय पनि डराउँछ, भय भनेको काल, काल पनि डराउँछ। अब यद पाद संश्रया सुत मुनय प्रशमायनाः सद्य पुनन्त्युपस्पृष्टा सुरदुन्यापोनुसेवया। सुत माने हे सुतजी, यत पाद संश्रयाः माने जसका चरणको आश्रय लिनाले, यत पाद संश्रया माने जसका चरणको आश्रय लिनाले, को भन्दा प्रशमायना मुनयः, प्रशमायनाः माने शान्तिको मार्गमा लागेका, मुनयः माने मुनिहरू, उपस्पृष्टा सद्यः पुनन्ति, उपस्पृष्टाः माने नजिकमा रहेर सेवा गर्नाले, सद्यः माने तत्काल, पुनन्ति माने पवित्र गर्दछन्। नजिकमा रहेर सेवा गर्ने बित्तिकै त्यस्ता महापुरुषहरूले पवित्र गर्दछन्। र तर अनुसेवया स्वरधुनी आप, अनुसेवया माने निरन्तर सेवा गर्नाले मात्रै, स्वरधुनी आपह माने स्वरधुनी माने गंगाजीको आप माने जलले पवित्र गर्दछ। निरन्तर धेरै समय गएर स्नान गर्यो भने मात्रै गंगाजीको जलले पवित्र गर्दछ। तर सच्चा महापुरुषका छेउमा गएर एकछिन मात्रै पनि सेवा गर्यो भने पवित्र हुन्छ। अब अगाडि भन्नुहुन्छ, को वा भगवतस्तस्य पुण्यश्लोकेड्य कर्मण शुद्धि कामो न शृणुया द्यस कलिमलापहम्। पुण्यश्लोक माने पवित्र कीर्ति भएका, ईड्य कर्मणः माने वन्दनीय कर्म भएका, श्लोक माने कीर्ति हैन, पुण्य माने पवित्र, पुण्य श्लोक माने पवित्र कीर्ति भएका र ईड्य माने वन्दनीय, कर्मणः माने कर्म भएका, पुण्य श्लोक र ईड्यमा आद गुणले गुण भयो, पुण्य श्लोकेड्य भयो। र तस्य भगवतः माने ती भगवानको, तस्य भगवतः माने ती भगवानको, कलिमल अपहम, अब अन्तिममा जाउँ ल तल्लो हारको, कलिमल अपहम माने कलिको मललाई नाश गर्ने, कलिको विकारलाई नाश गर्ने, यशः माने कीर्ति, यशः माने कीर्ति, शुद्धि कामः माने शुद्धिको कामनाले, शुद्धिको कामनाले को न शृणुयात, कह न शृणुयात, को चाहिँ नसुन्ला र त्यस्ता भगवानको कीर्ति अथवा त्यस्ता भगवानको कथा को चाहिँ नसुन्ला, सबैले सुन्छन् नि भनेर भन्दै हुनुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः ब्रूहि नः श्रद्दधानानां लीलया ददत कला। तस्य उदाराणि कर्माणि, तस्य माने ती भगवानका, उदाराणि माने उदार, कर्माणि माने कर्महरू, सूरिभिः परिगीतानि, सूरिभिः माने विद्वानहरूले, परिगीतानि माने गाइएका छन्। र श्रद्दधानानां नः ब्रूहि, श्रद्दधानानां श्रद्धा राख्ने भएका, नः माने हामीहरूलाई, ब्रूहि माने भन्नुहोस्। ती भगवान कस्ता हुनुहुन्छ भन्दा लीलया ददत कला, लीलया माने लीलापूर्वक, कला ददत माने कला धारण गर्ने भएका, अथवा कला शब्दको अर्थ यहाँ अवतार भनेर विद्वानहरूले गर्नुभएको छ। लीलया माने लीलापूर्वक, कला माने अवतार, ददत माने धारण गर्ने भएका हुनुहुन्छ। त्यस्ता भगवानको विषयमा चाहिँ हामीहरूलाई बताउनुहोस् भन्नुभयो। फेरि अगाडि भन्नुहुन्छ, अथाख्यायी हरेर धीमन नवतार कथा शुभा लीला विदधत स्वैर मीश्वरस्यात्म मायया। धीमन सम्बोधन हो, हे बुद्धिमान सुतजी, हरे हे माने हरि भगवानका शुभा अवतार कथा माने शुभा माने शुभ, अवतार कथा माने अवतारका कथाहरू, अथ आख्याही, अथ माने यसपछि, आख्याही माने भन्नुहोस्, स्वैरम माने आफ्ना इच्छाले, लीला विदधत माने लीला धारण गर्ने भएका, आत्ममायया माने आफ्नो मायाद्वारा, आत्ममायया माने आत्ममायाद्वारा, स्वैरम माने आफ्ना इच्छाले, लीला विदधत माने लीला धारण गर्ने भएका, ईश्वरस्य माने ईश्वरका कथा आख्याही माने हामीहरूलाई बताउनुहोस्, भगवानका अवतारका कथा हामीहरूलाई सुनाउनुहोस्। फेरि भन्नुहुन्छ सुतजीले, अब सुतजीले सोध्नुभयो, कथा त म हजुरहरूलाई सुनाउन थालौँला, हजुरहरूलाई एकछिन सुनेपछि अल्छी लाग्ने त होइन भन्नुभयो। त्यसो भनिसकेपछि शौनकादि भन्नुहुन्छ, होइन होइन, त्यो पटक्कै हामीबाट हुँदैन। किन भन्दा वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे। उत्तम श्लोक विक्रमे, उत्तम श्लोक माने पवित्र कीर्ति भएका भगवानका, विक्रमे माने विक्रममा अथवा भगवानका कथामा, वयं तु न वितृप्यामः, वयं तु माने हामीहरू त न वितृप्यामः माने तृप्त हुँदैनौँ, जति सुनाए पनि हजुरले सुन्छौँ। किन भन्दा यत शृण्वताम, यत माने जो, शृण्वताम माने सुन्ने भएका, रसज्ञानाम माने रसज्ञहरूका लागि पदे पदे स्वादु स्वादु, पदे पदे स्वादु स्वादु माने स्वाद प्राप्त हुन्छ, स्वाद प्राप्त हुन्छ भनेर भन्नुभयो। कृतवान् किल वीर्याणि सह रामेण केशव अतिमर्त्यानि भगवान् गूढ कपट मानुष। केशव माने भगवान श्रीकृष्ण, रामेण सह माने बलरामका साथमा, वीर्याणि माने जो पराक्रमहरू, कृतवान माने गर्नुभएको थियो, जो पराक्रमहरू गर्नुभएको थियो, अति मर्त्यानि, अति मर्त्यानि माने मनुष्यले गर्न नसकिने, अति मर्त्यानि माने मनुष्यले गर्न नसक्ने, भगवान माने भगवानले गूढ माने गोप्य रूपले गूढ भएर कपट मानुष माने मनुष्यले जस्तो लीला गर्नुहुन्छ, कपट मानुष माने मनुष्यले जस्तो लीला गर्नुहुन्छ। अब अगाडि फेरि भन्नुहुन्छ, कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरेः। अस्मिन् वैष्णव क्षेत्रे माने यो वैष्णव क्षेत्रमा, वयं माने हामीहरू, कलिम आगतम आज्ञाय, कलिम माने कलियुगे, आगतम माने आएको, आज्ञाय माने जानेर दीर्घ सत्रेण आसीना, दीर्घ सत्रेण माने लामो यज्ञले, आसीना माने बसेका छौँ, लामो यज्ञ गर्दै बसेका छौँ। र हरेः कथायाम सक्षण, हरेः माने भगवान हरिका, कथायाम माने कथामा, सक्षणा माने क्षणले युक्त भएका छौँ अथवा समयले युक्त भएका छौँ। हामीसँग प्रशस्त समय छ, हजुरले चिन्ता गर्नु पर्दैन कि यिनीहरूको समय छैन भन्ने चिन्ता गर्नु पर्दैन, हामी मजाले बसेर सुन्न भ्याउँछौँ। फेरि अगाडि भन्नुहुन्छ, त्वं न समदर्शितो धात्रा दुस्तरं निस्थितिर्सतां कलिं सत्त्वहरं पुंसां कर्णधार इवार्णवम्। धात्रा माने ब्रह्माजीले अथवा कसैले भगवानले भन्ने पनि अर्थ लाउनुहुन्छ यो धात्रालाई। धात्रा माने विधाताले, दुस्तरम माने तर्न नसकिने, सत्वहरम कलिम माने सत्वको हरण गर्ने, सत्वहरम माने सत्व गुणलाई हरण गर्ने, कलिम माने कलियुगलाई, निस्थितिर सताम माने तर्नको इच्छा गर्ने भएका हाम्रा लागि, तर्नको इच्छा गर्ने भएका नह माने हामीलाई, त्वम माने तपाईँ, समदर्शितः माने देखाइदिनु भयो अथवा भगवानले नै प्रेरणा गरेर चाहिँ तपाईँलाई यहाँ पठाइदिनु भएको हो भन्ने तात्पर्य हो। किन भन्दा पुंसाम माने पुरुषहरूका लागि, अर्णवम माने समुद्रमा, कर्णधार इव माने माझी चाहिँ, जसरी कोही समुद्रमा व्यक्ति बसेको थियो, तर्न चाहन्थ्यो, उताबाट माझी आयो, त्यो बडा खुसी भयो, उसको नाउमा बसेर गयो। त्यस्तै हामीहरूलाई पनि यो कलियुगको मललाई नाश गर्नका लागि, कलियुगको जुन विकार हो त्यसलाई पार गर्नका लागि हजुर पनि नाविक बनेर आउनुभएको छ, नाउ चलाउने वाला व्यक्ति बनेर हजुर आउनुभएको छ र भगवानको कथा सुनाएर हामीहरूलाई पनि सजिलै पार लानुहुन्छ भन्ने यसको तात्पर्य हो। अब फेरि अगाडि भन्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गता। धर्म वर्मणि माने धर्म रक्षक, ब्रह्मण्ये माने ब्राह्मण भक्त, योगेश्वरे माने योगेश्वर, कृष्णे माने भगवान श्री कृष्ण, अधुना माने यो समय, स्वाम काष्ठा माने आफ्ना धाममा, उपेते माने गए छँदामा, धर्मः कम शरणम गतः, धर्मः माने धर्म, कम शरणम माने कसका शरणमा, गतः माने गएको थियो, ब्रूहि माने हामीहरूलाई हजुरले भन्नुहोस्, हामीहरूलाई ब्रूहि माने भन्नुहोस्। र हामीहरूले यो प्रथम अध्यायको अर्थ पनि हामीहरूले विराम गर्यौं। अब हामी पाठमा प्रवेश गर्छौं। पाठमा म दुईपल्ट बोल्दैछु, पहिलोपल्ट बोलेको हजुरहरूले सुन्ने, दोस्रोपल्ट बोलेको साथमा उच्चारण गर्ने। सुन्नुभयो भने अशुद्ध हुँदैन, बोल्नुभयो भने उच्चारण गर्न आउँछ। त्यस कारणले गर्दा सुन्न र बोल्न दुईटै अत्यन्त आवश्यकता छ। आउनुहोस् तृतीय श्लोकदेखि आज पढेको जुन पाठ हो तृतीय श्लोक, त्यहाँबाट प्रवेश गरौँ। निगमकल्पतरोर्गलितं फलम्, निगमकल्पतरोर्गलितं फलम्, सुखमुखादमृतद्रवसंयुतं, सुखमुखादमृतद्रवसंयुतं, पिबत भागवतं रसमालयं, पिबत भागवतं रसमालयं, मुहुरहो रसिका भुवि भावुकाः, मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषक्षेत्रे
नैमिषे निमिषक्षेत्रे
ऋषयः शौनकादयः
ऋषयः शौनकादयः
सत्रं स्वर्गाय लोकाय
सत्रं स्वर्गाय लोकाय
सहस्रसममासत।
सहस्रसममासत।
त एकदा तु मुनयः
त एकदा तु मुनयः
प्रातर्हुताहुताग्नयः
हुत हुताग्नयः।
सत्कृतं सुतमासीनं
सत्कृतं सुतमासीनं
प्रपच्छुरिदमादरात्।
पप्रक्षुरिदमादरात्।
ऋषय ऊचुः
ऋषय ऊचुः।
त्वया खलु पुराणानि
त्वया खलु पुराणानि
सेतिहासानि चानघ
सेतिहासानि चानघ।
आख्यातान्यप्यधीतानि
आख्यातान्यप्यधीतानि
धर्मशास्त्राणि यान्युत।
धर्मशास्त्राणि यान्युत।
यानि वेदविदां श्रेष्ठो
यानि वेदविदां श्रेष्ठो
भगवान् बादरायणः।
भगवान् बादरायणः।
अन्ये च मुनयः सूता
अन्ये च मुनयः सूता
परावरविदो विदुः।
परावरविदो विदुः।
वेत्थ त्वं सौम्य तत् सर्वं
वेत्थ त्वं सौम्य तत्सर्वं
तत्त्वतस्तदनुग्रहात्।
तत्त्वतस्तदनुग्रहात्।
ब्रूयुः स्निग्धस्य शिष्यस्य
ब्रूयोस्निग्धस्य शिष्यस्य
गुरवो गुह्यमप्युत।
गुरवो गुह्यमप्युत।
तत्र तत्राञ्जसा युष्मन्
तत्र तत्राञ्जसा युष्मन्
भवता यद्विनिश्चितम्।
भवता यद्विनिश्चितम्।
पुंसामेकान्ततः श्रेयस्
पुंसामेकान्ततः श्रेयस्
तन्न संसितुमर्हसि।
तन्न संसितुमर्हसि।
प्रायेणाल्पायुषा सभ्या
प्रायेणाल्पायुषा सभ्य
कलावस्मिन् युगे जनाः।
कलावस्मिन् युगे जनाः।
मन्दासु मन्दमतयो
मन्दासु मन्दमतयो
मन्दभाग्याह्युपद्रुताः।
मन्दभाग्या ह्युपद्रुताः।
भूरिणि भूरि कर्माणि
भूरिणि भूरि कर्माणि
श्रोतव्यानि विभागशः।
श्रोतव्यानि विभागशः।
अतः साधोऽत्र यत् सारम्
अतः साधुत्र यत्सारं
समुद्धृत्य मनीषया।
समुद्धृत्य मनुष्यया।
ब्रूहि नः श्रद्दधानानां
ब्रूहि नः श्रद्दधानानां
येनात्मा सम्प्रसीदति।
येनात्मा सम्प्रसीदति।
सूत जानासि भद्रं ते
सूत जानासि भद्रं ते
भगवान् सात्वतां पतिः।
भगवान् सात्वतां पतिः।
देवक्यां वसुदेवस्य
देवक्यां वसुदेवस्य
जातो यस्य चिकीर्षया।
जातो यस्य चिकीर्षया।
तन्नः शुश्रूषमाणानां
तन्नः शुश्रूषमाणानामर्हसिंहानुवर्णितम्।
मर्हस्यङ्गानुवर्णितुम्।
सिंहानुवर्णितम्।
यस्यावतारो भूतानां
यस्यावतारो भूतानां
क्षेमाय च भवाय च।
क्षेमाय च भवाय च।
आपन्नः संसृतिं घोरां
आपन्नः संसृतिं घोरां
यन्नाम विवशो गृणन्।
यन्नाम विवशो गृणन्।
ततः सद्यो विमुच्येत
ततः सद्यो विमुच्येत
यद्बिभेति स्वयं भयम्।
यद्बिभेति स्वयं भयम्।
यत्पादसंश्रयाः सूत
यत्पादसंश्रया सूत
मुनयः प्रशमायनाः।
मुनयः प्रशमायनाः।
सद्यः पुनन्त्युपस्पृष्टाः
सद्यः पुनन्त्युपस्पृष्टा
स्वर्धुन्यापोऽनुसेवया।
स्वर्धुन्यापोऽनुसेवया।
को वा भगवतस्तस्य
को वा भगवतस्तस्य
पुण्यश्लोकेड्यकर्मणः।
पुण्यश्लोकेद्यकर्मणः।
शुद्धिकामो न शृणुया
शुद्धिकामो न शृणुया
द्यसः कलिमलापहम्।
द्यसः कलिमलापहम्।
तस्य कर्माण्युदाराणि
तस्य कर्माण्युदाराणि
परिगीतानि सूरिभिः।
परिगीतानि सूरिभिः।
ब्रूहि नः श्रद्दधानानां
हि न श्रद्दधानानां
लीलया ददतः कलाः।
लीलया ददतः कलाः।
अथाख्यायि हरिर्धीमन्
अथाख्याहि हरेर्धीमन्
नवतार कथा शुभाः।
नवतारकथा शुभाः।
लीला विदधतः स्वैर
लीला विदधतः
मीश्वरस्यात्ममायया।
स्वैरमीश्वरस्यात्ममायया।
वयं तु न वितृप्याम
वयं तु न वितृप्याम
उत्तमश्लोकविक्रमे।
उत्तमश्लोकविक्रमे।
यच्छृण्वतां रसज्ञानं
यच्छृण्वतां रसज्ञानं
स्वादु स्वादु पदे पदे।
स्वादु स्वादु पदे पदे।
कृतवान् किल वीर्याणि
कृतवान् किल वीर्याणि
सह रामेण केशवः।
सह रामेण केशवः।
अतिमर्त्यानि भगवान्
अतिमर्त्यानि भगवान्
गूढकपटमानुषः।
गूढकपटमानसः।
कलिमागतमाज्ञाय
कलिमागतमाज्ञाय
क्षेत्रेऽस्मिन् वैष्णवे वयम्।
क्षेत्रेऽस्मिन् वैष्णवे वयम्।
आसीना दीर्घसत्रेण
आसीना दीर्घसत्रेण
कथायां सक्षणा हरेः।
कथायां सक्षणा हरेः।
त्वं नः संदर्शितो धात्रा
त्वं नः सन्दर्शितो धात्रा
दुस्तरं निस्थितिर्सताम्।
दुस्तरं निस्थितिर्सताम्।
कलिं सत्त्वहरं पुंसां
कलिं सत्त्वहरं पुंसां
कर्णधार इवार्णवम्।
कर्णधार इवार्णवम्।
ब्रूहि योगेश्वरे कृष्णे
ब्रूहि योगेश्वरे कृष्णे
ब्रह्मण्ये धर्मवर्मणि।
ब्रह्मण्ये धर्मवर्मणे।
स्वां काष्ठा मधुनोपेते
स्वां काष्ठा मधुनोपेते
धर्मः कं शरणं गतः।
धर्मः कं शरणं गतः।
ॐ तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने प्रथमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्ण।
हामीलाई पूर्ण विश्वास छ हजुरहरूले राम्ररी पाठ तयार गर्नुहुन्छ, शब्दार्थ पनि राम्ररी तयार गर्नुहुन्छ। तयार गरिसकेपछि यो भिडियो संस्कृत प्रेमी र संस्कृत पढ्ने विद्यार्थीहरू र सनातन धर्म प्रेमी सबैलाई पठाउनुहुन्छ, किन भन्दा यो भिडियोकै माध्यमबाट हामी श्रीमद् भागवतको शब्दार्थ तयार गर्न सक्छौँ। यही आशाका साथमा हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधे।